जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ बाह्रबर्दिया नगरपालिकाको वडा नम्बर 3 मा 21औं राष्ट्रिय धान दिवस मनाइएको छ। बाह्रबर्दिया नगरपालिका कृषि शाखा जयनगरको आयोजनामा वडा तथा नगर स्तरीय कृषि समन्वय समिति बाह्रबर्दियाको सहकार्यमा सभा तथा खेतमा धान रोपाई गरेर धान दिवस मनाइएको हो। कृषकहरूले धान रोपाई गर्नका लागि पर्याप्त जल मल नपाइरहेको अवस्थामा जनगुनासोका बीच जनप्रतिनिधि, कर्मचारी तथा अगुवा कृषकहरूले धान दिवस मनाइराख्नु भएको छ। आधुनिक कृषि प्रणालीबाट नै देशको विकास गर्न सकिन्छ भन्ने नारा भए पनि भौतिक विकासमा बजेट गइरहेको कार्यक्रममा बोल्ने वक्ताहरूको भनाइरहेको छ। कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य तथा नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक जन्मजय तिमिल्सिनाले कृषिलाई प्राथमिकता दिन नसक्नु हामी सबैको कमजोरी रहेको बताउनु भएको छ।
तर आजभन्दा 40 वर्ष अगाडिको कल्पना गरौँ त, र हामीले के परिवर्तन गर्यौँ? म अचम्म लाग्छ, म आफै जनप्रतिनिधि भएर मलाई नै अचम्म लागिरहेको छ। हामीले के परिवर्तन गर्यौँ? फेसबुकमा फोटो हाल्नलाई परिवर्तन गर्यौँ कि जनताको जीवन स्तर परिवर्तन गर्यौँ कि व्यवस्था परिवर्तन गर्यौँ, के गर्यौँ परिवर्तन? मैले त्यो बुझ्न सकेको छैन अहिलेसम्म। अरूले त अरूलाई आरोप लगाउँछन्, तर म आफैलाई आरोप लगाइरहेको छु कि हामीले गर्यौँ के परिवर्तन? आजभन्दा 40 वर्ष पहिला हामीले भारतलाई धान चामल बेच्या होइन, चिनलाई बेच्या होइन, तर आज भारतको 58% कृषिमा आश्रित छ। अरबभन्दा माथिको जनसङ्ख्या झन्डै 1.5 अरबको हाराहारीमा 58% भारतमा चाहिँ खेतीमा आश्रित छ भने यो हामीले कृषिलाई चाहिँ प्राथमिकता किन दिन सकिरहेको छैनौँ? त्यो हाम्रो कमजोरी हो कि होइन? होइन, आफूबाट मलाई विकास चाहियो, सबभन्दा पहिला घर अगाडिको बाटो नपरेसम्म कसैले मान्नेवाला छैन। मेरो घर अगाडि बाटो भएन, तँलाई चाहिँ 84मा देखाइहाल्छु भन्ने मान्छे धेरै देखिनु भएको छ। ठिक छ, स्वागत छ तपाईँहरूलाई, देखाउनु होला, त्यो म केही भन्न चाहँदैन। तर मैले भन्न खोजेको के भने विकास सँगसँगै कृषिलाई चाहिँ बढी अगाडि ल्याउन सक्यौँ भने मात्र हाम्रो जीवन स्तरमा परिवर्तन हुन सक्छ। अहिले हाइब्रिड मकै चाहिँ एक कट्ठामा 5 क्विन्टलसम्म फलेको छ, तर बजार व्यवस्थापन गर्न सकेका छैन।
कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य राजकुमार थारूले हामीले रैथाने जातका धानहरूको प्रवर्धन गर्नुपर्ने बताउनु भएको छ। थारू समुदायले पुस्टौं पुस्तादेखि कृषि पेसामा आश्रित रहेको तर पनि उहाँहरूलाई सरकारले उहाँहरूप्रति चासो र गम्भीर नभएको बताउनु भएको छ। किसानहरूका लागि मल बिउ पानीको व्यवस्था मिलाइदिने राज्यको दायित्व रहेको दावी गर्नुभएको छ। यसमा स्थानीय सरकारसँगै तिनै तहका सरकार गम्भीर हुनुपर्ने बताउनु भएको छ। उहाँ जनता मैत्री सरकार हुन पर्ने धारणा राख्नु भएको छ।
गलसे यी मोर व्यवहार हुती जाई गलसे सरकार धेर दिन नहीं टिकाब हाम्रो ढाला ढेव कना मैं बता सकला तो प्रयास कोनो हालत से ऐसी व्यवहार हुती रही गलसे सरकार धेर दिन नहीं टिकी। कोनो फे सरकार जनता प्रति उत्तरदायी नहीं बनत गलसे ऊ सरकार धेर दिन नहीं टिकत।
बाह्रबर्दिया नगरपालिकाका नगर प्रमुख छविलाल थारूले प्रदेश र संघीय सरकारले कृषकहरूको लागि मलको व्यवस्था गर्नप्रति चासो नदेखाएको बताउनु भएको छ।
तरिकाले मल उत्पादन गर्नको लागि प्राङ्गारिक मल फ्याक्ट्री सञ्चालन गरौँ भनेर भन्दा आश्वासन त दिनुभयो, तर चाहिँ बजेट विनियोजन गर्न सक्नु भने जम्मा 10 लाख गर्नुभयो। अहिले बाह्रबर्दिया नगरपालिका सरकारले किसानहरूको यो मलको समस्यालाई सम्बोधन गर्नको लागि 1 करोड रुपियाँ विनियोजन गरेको छ र यही प्राङ्गारिक मलबाट चाहिँ हामी यहाँका किसानहरूको चाहिँ आपूर्तिलाई पुरा गर्ने चाहिँ कोसिस चाहिँ गरिराखेका छौँ। त्यसै गरेर यहाँ किसानहरूमा यावत चाहिँ समस्याहरू छ, धेरै छ। यो मलको भयो, समयमा बिउको भयो, त्योदेखि लिएर यहाँ यान्त्रिकरणको कुरा पनि छ। यान्त्रिकरणको कुरामा पनि धेरै चाहिँ हामीले सहयोग गर्नुपर्ने अवस्था छ, गरिराखेको पनि छौँ। लुम्बिनी प्रदेश सरकार, सङ्घ सरकारले पनि गरिराखेको छ, तथापि त्यो पुग्न सकिराखेको छैन। त्यसतर्फ पनि हामी सबैको ध्यान जान चाहिँ जरुरी छ। र अहिले चाहिँ अलिकता समस्या भनेकै कुलो पानी हो। किसानहरूलाई सही समयमा पानी छैन, सही समयमा बिउ छैन, सही समयमा मल छैन। त्यस कारणले किसानहरूमा नैराश्यता चाहिँ पैदा चाहिँ भएको छ। बडा मुस्किलले उत्पादन गर्छन्, उत्पादन गरिसकेपछि त्यसको बजारको ग्यारेन्टी चाहिँ हुँदैन। त्यसैले यसप्रति सरकार एकदम संवेदनशील भएर बजारको उत्पादकत्वमा वृद्धि र उत्पादन भएका वस्तुहरूको बजारीकरण र सँगसँगै किसानहरूले उत्पादनमा जोडिने आवश्यक चाहिने भनेको मल खाद हो।
कार्यक्रममा बाह्रबर्दिया नगरपालिकाका नगर उपप्रमुख रत्नकुमारी पाण्डे, राजनीतिक दलका प्रतिनिधि, कार्यपालिका सदस्य, कर्मचारी, वडाध्यक्ष, कृषि समन्वय समितिका पदाधिकारी, अगुवा कृषकहरूको सहभागिता रहेको थियो। कार्यक्रम आर्थिक विकास समितिका संयोजक रामफेरन थारूको सभाध्यक्षतामा भएको थियो।